जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि 27 करोड 89 लाख रुपियाँ भन्दा बढी गैरकानूनी रूपमा आर्जन गरेको आरोप लगाएको छ। साथै उनकी पत्नी निकिता पौडेललाई पनि मुद्दा दायर गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकै सहायक जिल्ला न्यायाधिवक्ता शान्ति देवी शर्माले रवि विरुद्ध 27 करोड 89 लाख 44,705 रुपियाँ बिगो मागदाबी भए पनि निकिताको हकमा लागेको आरोपबारे केही बताइनन्। निकितासहित 5 जनालाई उनीहरूको साथमा रहेको केही सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएको हो। कसुरमा संलग्न नभएको असम्बन्धित व्यक्तिको खातामा कसुरबाट आर्जन भएको सम्पत्ति रहेको भेटिएमा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाउने चलन हुन्छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकै सहायक जिल्ला न्यायाधिवक्ता शान्ति देवी शर्माले 5 जनामाथि जफत प्रयोजनका लागि मुद्दा चलाइएको बताइन्। त्यस्ता आरोपितहरूको साथमा रहेको सम्पत्ति अपराधबाट आर्जन भएको ठहरिएमा अभियोगमा मागदाबी भए अनुसारको सम्पत्ति मात्रै जफत हुन्छ, तर अरू दण्ड सजाय हुँदैन। यसरी प्रतिवादी बनाइएकाहरूमा पद्मा बन्जाडे, रोचक जोशी, राधा पछाई र गीता पछाईको सम्पत्ति जफत गर्नुपर्ने मागदाबी गर्दै प्रतिवादी बनाइएको हो। सहायक न्यायाधिवक्ता शर्माका अनुसार आइतबार 31 जनालाई प्रतिवादी बनाइएकोमा 8वटा कम्पनीहरू हुन् भने 5 जना विरुद्ध जफत प्रयोजनका लागि मुद्दा मात्रै चलेको हो। यो प्रकरणमा कुल 63 जना विरुद्ध मुद्दा दायर भएको उनले बताइन्। सम्पत्ति शुद्धिकरणमा रवि पत्नी निकिता पौडेल, छविलाल जोशीकी श्रीमती पद्मा, छोरा रोचक जोशी, लीला पछाईकी आमा राधा पछाई, दिदी गीता पछाईको पनि सम्पत्ति जफत गर्न माग गरिएको छ। रवि लामिछानेमाथि सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3 करोड 37 लाख 65 हजार बिगो दावी गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले आइतबार दायर गरेको मुद्दामा सहकारीतर्फ सो रकम बिगो दावी गरिएको हो। उनीमाथि सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धिकरणतर्फ भने लामिछानेमाथि 27 करोड 89 लाख 44,705 रुपियाँ रकम बिगो दावी गरिएको छ। सहकारीतर्फ कुल 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपियाँ बिगो दावी गरिएको छ, जसमा गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक छविलाल जोशीमाथि 5 करोड 26 लाख 65 हजार बिगो दावी गरिएको छ। त्यस्तै पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनमाथि 2 करोड 14 लाख 8,843 रुपियाँ बिगो दावी गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई अधिकतम 24 वर्ष कैद सजाय गर्न मागदाबी लिएको छ। आइतबार उनी विरुद्ध कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्दै सो मागदाबी गरेको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार लामिछानेलाई 2 देखि 15 वर्षसम्म कैद सजाय हुने मागदाबी गरिएको छ। त्यस्तै सहकारी ठगीमा 4 देखि 6 वर्ष सजाय गर्नुपर्ने मागदाबी लिएको छ। सहकारी ऐन 2074 को दफा 124 बमोजिम 1 करोडदेखि 10 करोडसम्म बिगो भएमा 4 देखि 6 वर्ष कैद हुने व्यवस्था छ। लामिछाने विरुद्ध सहकारी ठगीमा 3 करोड 37 लाख बिगो मागदाबी लिएको छ। त्यस्तै सरकारले उनी विरुद्ध संगठित अपराधको कसुर पनि लगाएको छ। संगठित अपराध निवारण ऐन 2070 अनुसार थप 50% सजाय हुने व्यवस्था छ। उनी विरुद्ध दायर गरिएको अभियोग पत्र अनुसार कम्तीमा 24 वर्ष सजाय हुन मागदाबी लिएको छ। पक्राउ परेर 2 महिनादेखि प्रहरी हिरासतमा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत विरुद्ध सहकारीको बचत अपचलन गरेको आरोपमा सहकारी ठगीको मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालय कास्कीले अदालतमा पेश गरेको अभियोग पत्र अनुसार यो मुद्दा लामिछाने विरुद्ध सुरु भएको अभियोजन श्रृङ्खलाको पहिलो मुद्दा मात्रै हो। अभियोग पत्रमा उल्लेखित विवरण अनुसार कास्कीपछि रूपन्देही, चितवन, काठमाडौँ र पर्सामा पनि सहकारी ठगीको आरोपमा अनुसन्धान र अभियोजन हुनेछ। लामिछाने लगायत विरुद्ध संगठित समूह बनाई सहकारी ठगी गरेको आरोप छ। प्रहरीले उनलाई सहकारीको रकम अपचलनबाट गैरकानूनी रूपमा रकम जम्मा गरेको आरोपमा सम्पत्ति शुद्धिकरणको अभियोग समेत लगाएको छ। जिल्ला अदालत कास्कीमा आइतबार मुद्दा दायर भएसँगै रासोपा सभापति लामिछाने प्रतिनिधि सभा सदस्यबाट निलम्बित भएका छन्। सम्पत्ति शुद्धिकरणको अभियोग दर्ता हुनासाथ सार्वजनिक पदमा रहेको व्यक्ति स्वत निलम्बन हुने कानूनी व्यवस्था छ। सरकारी वकिलको कार्यालय कास्कीले संघीय संसद सचिवालयलाई पत्र पठाएर उनको निलम्बनबारे औपचारिक जानकारी दिएको छ। मुद्दा टुङ्गिए पनि सफाई पाएमा मात्रै उनको निलम्बन फुकुवा हुनेछ। अभियोग लागेकै आधारमा उनको पद रिक्त भने हुने छैन। 2 महिनादेखि थुनामा रहेका उनी विरुद्ध मुद्दा दायर भएसँगै पछिल्लो निर्वाचनपछि उठाएको प्रतिनिधि सभाको चौथो ठूलो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व संकट नयाँ मोडमा प्रवेश गरेको छ। आफू विरुद्ध उजुरी परेदेखि नै गोर्खा मिडियामा जीबी राईको समूहले गरेको लगानीको स्रोतबारे रवि लामिछानेले अनभिज्ञता व्यक्त।
अनभिज्ञता व्यक्त गरिरहेका थिए। तर प्रहरीले अभियोजनमा सहकारीको लगानी स्रोतबारे रवि पूर्ण जानकार रहेको भन्दै केही प्रमाणहरू पेश गरेको छ। पहिलो, गोर्खा मिडिया प्रणालीमा सहकारीबाट संस्थागत र व्यक्तिगत रूपमा रकम प्रवाह भएको थियो। संस्थागत रूपमा भएको रकम प्रवाहबारे रवि जानकार रहेको आरोपपत्रमा उल्लेख छ। सहकारीबाट जीबी राई अनि राईबाट व्यक्तिको खाता हुँदै गएको रकमबारे रवि पूर्ण जानकार रहेको आरोपपत्रमा जिकिर गरिएको हो। दोस्रो, सहकारी छानबिन समितिको बयानमा गोर्खा मिडियाका सञ्चालक मध्येका एक छविलाल जोशीले आफूहरूले सरकारी बैंकबाट ऋण लिने प्रयास गर्दा गर्दै जीबी राईले रोकेको र उनले लगानी गरिदिएको उल्लेख छ। पोखरामा प्रहरीसँगको बयानमा उनले आफूलाई केही जानकारी नभएको बताएका थिए। एक आपसमा बाजिने यी बयान विरोधाभासयुक्त रहेको र त्यसमा रविको बदनियत देखिने आरोपपत्रमा उल्लेख छ। 3, सहकारीको रकम गोर्खा मिडियामा लगानी भएको केही समयपछि प्रबन्ध निर्देशकका हैसियतले रविले ऋणको किस्ता फिर्ता पठाउन थालेका थिए। मिडियाबाट सहकारीमा रकम भुक्तानी हुनुको कारणबारे रवि पूर्ण जानकार रहेको भन्दै सरकारी वकिलहरूले चेक र भौचरको फोटो नै आरोपपत्रमा समावेश गरेका छन्। अभियोग पत्रमा 21वटा चेक मार्फत रविले सूर्यदर्शन सहकारीको ब्याज र किस्ता रकम बुझाएका थिए। तर रविले बयानमा आफूले हस्ताक्षर गरेर घर्रामा राखेको चेक जीबी राईले नाम र रकम थपेर पठाएको जिकिर गर्दै आफू झुक्क्यानमा पारिएको प्रतिक्रिया दिएका थिए। अभियोग पत्रमा रासोपा सभापति लामिछानेमाथि तीन थरीका प्रमाण अघि सार्दै सहकारी ठगीमा उनको संलग्नता पुष्टि गर्न खोजिएको छ। पहिलो, लामिछानेको नाममा पोखराको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम लगायतका सहकारीमा ऋण खाता खोलिएको छ र त्यहीँबाट रकम प्रवाह भएको छ। प्रहरीले त्यसलाई सहकारी ठगीमा रवि लामिछानेको व्यक्तिगत संलग्नता भनेको छ। दोस्रो, रवि लामिछाने गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक थिए। सहकारीको जिम्मेवार पदमा रहेका उनी शहीद जीबी राईको समूहले विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम भित्र्याएको थियो। प्रहरीले विभिन्न सहकारीको रकम गोर्खा मिडियामा प्रवाह हुनुलाई अपराध भन्दै त्यतिबेला गोर्खा मिडियाको सञ्चालक भूमिकामा रहेकाहरूलाई संलग्नताको आरोप लगाएको हो। तेस्रो, विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम प्रवाह गर्दा नै अपराध भएको भन्दै प्रहरी टोलीले त्यसरी रकम प्रवाह गर्ने कामलाई नै सम्पत्ति शुद्धिकरण भनेको छ। प्रहरीले दायर गरेको अभियोग पत्रमा बिगो रकम 1.5 अर्बको हाराहारीमा देखिनुको कारण यही हो। यसका साथै रवि लामिछाने अनि उनकी पत्नी निकितामाथि गैरकानूनी रूपमा रकम आर्जन गरेको आरोपमा सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएको हो। गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत सहकारी बचत रकम अपचलन गरिएको बारे आफूलाई केही थाहा नभएको जवाफ रवि लामिछानेले बारम्बार दिइरहनुलाई प्रहरीले बदनियत भएको निष्कर्ष निकालेको छ। सरकारी वकिलको कार्यालय कास्कीले जिल्ला अदालतमा दायर गरेको अभियोजन पत्रमा रवि लामिछाने सहकारी बचत रकम ठगीमा संलग्न रहेको दावी गरिएको छ। ठगीमा संलग्न प्रमाणहरू पेश गर्दै प्रहरी अनुसन्धानले रवि लामिछानेको एकहोरो प्रश्नोक्तिलाई बदनियत भनेको हो। आफू समेत खाता सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्कको खातामा के कसरी कहाँबाट रकम आएको हो भन्ने विषयमा जानकारी छैन भन्ने विषयले प्रतिवादीको बदनियत देखिन्छ अनुसन्धान प्रतिवेदनमा लेखिएको छ। यद्यपि अभियोजन पत्रमा सहकारी बचत रकम गोर्खा मिडियामा ल्याइएको बारे आफूलाई केही जानकारी नभएको रविको बयान पनि समेटिएको छ। तर यही मुद्दाका अर्का आरोपित छविलाल जोशीको बयानले रविको जवाफलाई कमजोर बनाएको छ। छविलालले गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत ग्यालेक्सी 4K TV सुरु गर्ने क्रममा आर्थिक स्रोत खोजी गरिएको प्रसङ्ग बयानका क्रममा उल्लेख गरेका छन्। छविलालका अनुसार टिभी चलाउन नेपाल बैंक लिमिटेडसँग 25 करोड ऋण मागिएको थियो। माग गरिएको 25 करोड लिन छवि र रवि लामिछाने भूगोल पार्क स्थित नेपाल बैंकको कार्यालय पुगे। तर सेयर पुँजी 5 करोडको कागजातमा यति धेरै ऋण दिन नसकिने बैंकले अडान लियो। बैंकका कर्मचारीले कम्तीमा 12 करोड पुँजी हुनुपर्ने शर्त राखे। गोर्खा मिडिया नेटवर्क प्रणालीका कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु राईले 12 करोड सेयर पुर्याउन छविलालको पत्नीको नाममा रहेको घर धितो राख्न प्रस्ताव गरे। यो प्रस्तावमा असहमति हुँदा जीबी राईसँग आफ्नो खटपट हुन पुगेको छविलालले बयानमा भनेका छन्। यद्यपि 25 करोड ऋण लिने प्रक्रिया अगाडि बढ्छ। त्यो ऋण रकम लिन सञ्चालक सदस्यद्वय छवि र रवि बैंक पुगे पनि कार्यकारी अध्यक्ष जीबी राई जान मान्दैनन्। हस्ताक्षर गर्न आफू बैंक नै आउनुपर्ने भए ऋण नै नलिने अडान लिन्छन्। बैंकका प्रबन्धक समेतले कम्पनीको कार्यकारी अध्यक्ष आउनुपर्छ भनेपछि रवि लामिछानेले सो कुरा फोन मार्फत जीबी राईलाई जानकारी गराई बोलाउँदा निज गीतेन्द्र बाबु राईले त्यति रकमको लागि म बैंकमा आउनुपर्ने भई दस्तखत गर्नुपर्ने भए ऋण ल्याउनु पर्दैन भनेको छविलालको बयान अभियोजन पत्रमा उल्लेख छ। त्यो ऋण रकम नलिएपछि कसरी टिभी चल्यो भन्ने बारे आफूलाई थाहा नभएको छविलालको बयान छ। पैसाको व्यवस्था म गर्छु, तपाईँहरू फर्किनुहोस् भनेपछि हामीहरू ऋण प्रक्रिया रोकी फर्किएका हौँ।
त्यसपछि निज गीतेन्द्र बाबु राईले के कहाँबाट कुन कुन तवरले रकम कम्पनीमा ल्याई सञ्चालन गरेका थिए मलाई थाहा भएन, छविलालले भनेका छन्। टिभी सञ्चालनमा आएपछि आवश्यक रकम जुटाउने कार्य गीतेन्द्र बाबु राईले गरेका र टिभी सञ्चालनको लागि भवन निर्माण, डेकोरेसन, स्याटेलाइट जडित अत्याधुनिक क्यामेरा लगायतको विभिन्न सामग्री खरिद, कर्मचारी र पत्रकारहरूको छनौट, नियुक्ति, तलबको मापन लगायत सम्पूर्ण कार्य गीतेन्द्र बाबु राई र रवि लामिछानेबाट भएको। रवि लामिछानेले पनि टिभी सञ्चालन गर्दा 5 करोडको पुँजी रहेको र 25 करोड ऋण लिन गएको तथ्य स्वीकारेका छन्। टेलिभिजन स्थापना हुँदा 5 करोडको पुँजी रहेकोमा टेलिभिजनको लागि आवश्यक पर्ने ऋण बैंकबाट लिने भन्ने विषयमा कुरा हुँदा गीतेन्द्र बाबु राई र छविलाल जोशीले पुँजी वृद्धि गरी 12 करोड गराउनु भएको भन्ने मेरो बुझाइमा छ, रविले बयानमा भनेका छन्। 12 करोडको पुँजी बनाउने क्रममा आफ्नो खातामा जीबी राईले 1 करोड 80 लाख थप गरिदिएर फेरि कम्पनीमा लगिएको पनि रविको बयानमा छ। 5 करोड पुँजी हुँदाकै अवस्थामा मलाई गीतेन्द्र बाबु राईले 75 लाख निजको व्यक्तिगत खाताबाट गोर्खा मिडियाको ग्लोबल आइएमई बैंकमा जम्मा गरी 15% सेयर सदस्य भएको हुँ, रविले बयानमा भनेका छन्। पछि पुँजी वृद्धि गरी 12 करोड बनाइएपछि मेरो भागमा परेको सेयर बापतको रकम 1 करोड 80 लाख निज गीतेन्द्रले के कसरी व्यवस्थापन गरी मिलाएका थिए। अर्थात् रविले टिभी सुरु गर्न ऋणको खोजीमा जीबी र छविलालसँगै भौतारिएको तथ्य स्वीकारेका छन्। कम्पनीको लागि ऋण लिने प्रक्रियाको लागि एकपटक नेपाल बैंकमा पुगेको सम्म हो। कम्पनीको कार्यकारी अध्यक्षले आफ्नो उपस्थिति नजनाएपछि सो कार्यलाई स्थगित गरिएको अवस्था थियो, रविले बयानमा भनेका छन्। तर त्यसपछि गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीबाट आएको 67,56,46,560 रुपियाँबारे केही थाहा नभएको भन्दै जवाफ दिँदै आएका छन्। रवि लामिछानेको यस्तो जवाफलाई प्रहरीले बदनियत भएको निष्कर्ष निकालेको हो। निज सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीको सहकारी संस्थाहरूसँगको कारोबारको विषयमा आफू अनभिज्ञ रहेको भन्ने विषय खण्डित हुने देखिन्छ। यी प्रतिवादी गोर्खा मिडिया नेटवर्क प्रणालीमा यस सहकारी संस्था लिमिटेडबाट अपचलन भइगएको रकममा आपराधिक दायित्व बेहोर्नुपर्ने नै देखिनुका साथै अभियोजन पत्रमा भनिएको छ। निज उप व्यक्तिगत दायित्व 1 करोड 75 लाख र गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको 5 करोड 61 लाख मध्ये 1 करोड 62 लाख 65 हजार समेत गरी जम्मा 3 करोड 37 लाख 65 हजार बिगो कायम गरी अभियोग मागदाबी लिनुपर्ने देखिन्छ। रवि लामिछानेसहित जीबी राई, छविलाल जोशीहरूले सहकारी बचत रकम अपचलन गर्न संगठित अपराध गरेको अभियोजन पत्र दायर गरिएको छ। कानुनी वृत्तमा एउटा बहुचर्चित धारणा छ, fruits of the poisonous tree. विषाक्त रुखको फल विषयुक्त नै हुन्छ भन्ने शाब्दिक अर्थ लाग्ने उक्त धारणाले गलत तरिकाले गरिएको कामको नतिजा गलत नै हुन्छ भन्ने मान्यता अघि सार्छ। गोर्खा मिडियामा लगानी गरेका रवि लामिछानेले गलत ढङ्गले सहकारीको रकम प्रयोग गरेको दावी गर्दै आरोप पत्रमा त्यसको परिणाम गलत नै हुने जिकिर भएको छ। रासोपा सभापति तथा सांसद लामिछानेले त्यसबेला गोर्खा मिडियाका प्रबन्ध निर्देशकका रूपमा गरेका काम कारबाहीको शैली र नतिजालाई अनुसन्धानकर्ताहरूले विषयुक्त रुखको फलको सिद्धान्तसँग जोडेर हेरेका छन्। जुन काम सोझै गर्न मिल्दैन त्यो काम घुमाउरो रूपमा पनि गर्नु हुँदैन भन्ने मान्यता कानुनी क्षेत्रमा स्पष्ट छ। तर रवि लामिछानेले सहकारीको रकम घुमाएर आफ्नो खातामा राखेको भनी अभियोग पत्रमा प्रमाण नै पेश भएको छ। 5 माघ 2077मा पोखराको सूर्यदर्शन सहकारीबाट जीबी राईको स्ट्यान्डर्ड चार्टर्ड बैंकको खातामा 2 करोड रुपियाँ भुक्तानी भयो। 3 दिनपछि अर्थात् 8 माघमा त्यही बैंकको खाताबाट जीबी राईले 2 करोड मध्ये रवि लामिछानेलाई उनको ग्लोबल आइएमई बैंकको खातामा 75 लाख रुपियाँ दिए। भोलिपल्ट नै रविले उक्त रकम गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई बैंकको खातामा जम्मा गरिदिए। छविलाल जोशीको हकमा पनि त्यही शैली प्रयोग भयो। सूर्यदर्शन सहकारीबाट जीबी राईको खातामा 2 करोड 50 लाख भुक्तानी भएको थियो। त्यही रकममध्ये जीबीले 1 करोड 75 लाख रुपियाँ छविको नबिल बैंकको खातामा सारिदिएका थिए। सहकारीबाट गोर्खा मिडियामा भएको लगानीबारे आफूलाई कुनै जानकारी नभएको भनी रवि लामिछाने र छविलाल जोशीले बयानमा भनेका छन्। तर जीबी ग्रुप अफ कम्पनी लिमिटेडबाट बरामद भएको कागजातमा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा गएको रकमलाई लगानी भनी उल्लेख गरेको भेटिएको आरोपपत्रमा उल्लेख छ। आरोपपत्रमा भनिएको छ, यी प्रतिवादीले कम्पनीको सञ्चालन तथा प्रबन्ध निर्देशक समेतको दोहोरो जिम्मेवारी रहेको अवस्थामा संगठित रूपमा तहगत जिम्मेवारी बाँडफाँड गरी आफू निकट व्यक्तिहरूलाई परिचालन गरी सहकारीको बचत हिनामिना गरी गोर्खा मिडिया नेटवर्क प्रणाली सञ्चालन गर्ने योजना रहे भएको र सोही अनुरूप सञ्चालनमा पुष्टि हुन्छ। प्रहरी र सरकारी वकिलहरूले प्रारम्भिक रूपमा नै बदनियत राखी उनीहरूको सहकारीको रकम विभिन्न व्यक्तिको खातामा राखेको र त्यहाँबाट फेरि गोर्खा मिडियामा लगानी गरेको भन्दै गलत क्रियाकलापबाट सुरु भएको कामको नतिजा गलत नै हुने जिकिर गरेका हुन्। आरोप पत्रमा भनिएको छ, यी प्रतिवादीहरूले आफूले कुनै पनि लगानी नगरी सहकारीको बचत हिनामिना गरी सोही रकमबाट गोर्खा मिडिया नेटवर्क प्रणाली सञ्चालनमा ल्याइएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा पर्ने भएको छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार रवि लामिछानेको सांसद पद स्वतः निलम्बन हुने कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिइन्। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 बमोजिम रविको सांसद पद स्वतः निलम्बन हुने भएको हो। प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ, ऐनमा भनिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि 27 करोड 89 लाख रुपियाँ भन्दा बढी गैर कानूनी रूपमा आर्जन गरेको आरोप लगाएको छ। साथै उनकी पत्नी निकिता पौडेललाई पनि मुद्दा दायर गरेको छ। यसैबीच लामिछानेलाई निलम्बन गर्न जिल्ला प्रहरी कार्यालय कास्कीबाट पठाइएको चिठी संसद सचिवालयमा पुगेको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार आइतबार अबेला निलम्बन सिफारिसको चिठी आइपुगेको हो। समय घर्केकाले यसबारे सोमबार प्रक्रिया अघि बढ्ने उनले बताए। सहकारी ठगी, संगठित अपराधसँगै सम्पत्ति शुद्धिकरण अभियोगमा लामिछाने संलग्न रहेको भन्दै निलम्बन माग भएको हो। आइतबार सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अदालतमा बहस नसकिन्जेलसम्म हिरासतमै रहने भएका छन्। जिल्ला अदालत कास्कीमा आइतबार लामिछानेलाई पेश गरिएकोमा उनीसहित 44 जना विरुद्ध मुद्दा दर्ता भए पनि थुनछेक बहस नभएपछि हिरासतमै फर्काइएको हो। लामिछाने सहित सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा थुनामा रहेका 5 जना प्रतिवादी थुनछेक बहस नसकिन्जेलसम्म लामिछाने कास्की प्रहरीकै न्यायिक हिरासतमा रहनेछन्। कास्की प्रहरीकै न्यायिक हिरासतमा रहनेछन्। सोमबार मुद्दा गोला प्रथामा गएपछि न्यायाधीशको बेन्च तोकिनेछ। त्यसपछि दुवै पक्षको बहस, प्रतिबहस र आदेश नहुन्जेलसम्म रवि कास्की प्रहरीको हिरासतमै रहनेछन्। अदालतका अनुसार आइतबार अबेर मुद्दा दर्ता प्रक्रिया सकिएकाले सोमबार थुनछेक बहस सुरु हुनेछ। यसअघि जिल्ला अदालत कास्कीले सातौं पटक प्रहरीलाई शुक्रबारसम्म मात्र हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको थियो। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरिएका लामिछानेलाई विभिन्न ठाउँका सहकारी ठगी प्रकरणमा बयानका लागि लगिए पनि बयान सकिएपछि कास्कीमै राखिएको थियो। अहिले सहकारी ठगीको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी र पूर्व असै रामबहादुर खनाल कुनै समय एउटै कार्यालयमा थिए। जोशी एसपी तथा कार्यालय प्रमुख छँदा खनाल त्यतिबेला प्रहरी जवान थिए। त्यति बेलादेखि भएको उनीहरूको चिनजान सहकारी ठगीसम्म जोडिएको खुलेको छ। 2054 सालमा प्रहरी जवानमा भर्ना भएका खनाल 2058 सालमा गण नम्बर 1 नक्सालमा कार्यरत थिए। त्यतिबेला उक्त गणको हाकिम थिए तत्कालीन एसपी छविलाल जोशी। त्यति बेलादेखि उनीहरूबीच भएको चिनजान अहिले सहकारी ठगीसम्म आएको छ। त्यस बेलादेखि जोशी कार्यालय प्रमुख भएर कतै जाँदा खनाललाई पनि सँगै लाने गरेका थिए। उक्त कुरा खनालले बयानमा समेत खुलाएका छन्। यति मात्रै होइन, प्रहरी सेवामै रहँदा जोशीले खनाललाई आफ्नो घरको काममा समेत लगाउने गरेका थिए। 30 वर्षे प्रहरी सेवा पूरा हुन लागेका बेला उनै जोशीले खनाललाई जागिर छाड्न समेत लगाएका थिए। आखिर तिम्रो पेन्सन आइहाल्छ, तिम्रो छोरा र बुवा पनि बिरामी हुनुहुन्छ, संगठनमा राम्रो कमाई पनि छैन, अब अन्य काम गर्दा राम्रो हुन्छ, मेरो साथीको क्यासिनो छ, म भनिदिउँला भनेर जोशीले भनेपछि जागिर समेत छाडेको भन्दै खनालले बयान दिएका छन्। त्यतिबेला असैमा कार्यरत रहेका खनालले 28 असार 2075मा राजीनामा दिएका थिए। त्यसपछि उनी जोशी मार्फत नै बारामा रहेको होटल इच्छामा रहेको इस्माइल कलेक्सन प्राली नामको क्यासिनोमा सेक्युरिटी गार्डको काम गरेका थिए। त्यतिबेला मासिक 40,000 तलब हुने गरेको उनले बताएका छन्। मार्केटिङको काम समेत थपिएपछि उनले मासिक 60,000 तलब पाउने गरेका थिए। तर एक दिन जब पूर्व डीआईजी जोशीले सेयर दिने भन्दै उनलाई हस्ताक्षर गराए, त्यसपछि उनी सहकारी ठगीमा जोडिएको खुलेको छ। नागरिकता र चेकबुक लिएर आउनु भनेकाले आफू जोशीलाई भेट्न गएको र नेपाली कागजमा लेखिएको 3-4 पन्नामा हस्ताक्षर गर्न लगाएको बताएका छन्। केही दिनपछि नेचर हब्सको सेयरमा छवि जोशीका साथै कुमार रम्तेल, गीतेन्द्र बाबु र म रहेको भन्ने समाचार सार्वजनिक भएपछि मात्रै थाहा पाएको उनले बताएका छन्। पछि आफ्नो नामको उक्त सेयर जीबीले 10 लाखमा खरिद गर्ने गरी सम्पूर्ण कागजात जोशीले तयार पारेर हस्ताक्षर गर्न लगाएको खनालको भनाइ छ। सूर्यदर्शन सहकारीका कर्मचारी सन्तोष रोकाले मेरो बैंकको खातामा 10 लाख जम्मा गरिदिएकोमा आफूले जोशीलाई पहिला नै दस्तखत गरेर चेक दिएकोमा उनले निकालेर आफ्नो खातामा उक्त रकम जम्मा गरेको खनालको बयान छ। यही 10 लाख कारोबारलाई आधार बनाएर अहिले आफूलाई प्रतिवादी बनाउन नमिल्ने दावी उनको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडियामा आएको रकम कुनै सहकारीबाट आएको भन्ने दस्तावेज नरहेको भन्दै बयान दिएका छन्। उनी सहितका व्यक्ति विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भएको छ। तर लामिछाने आफूमाथि लागेको आरोपको इन्कार गर्दै बयान दिएका छन्। जीबीले सहकारी संस्थाबाट पैसा ल्याएको जानकारी आफू पदमा रहन्जेलसम्म नदिएको उनको बयान छ। म सम्बद्ध गोर्खा मिडियाले मेरो जानकारी, सहमति, उपस्थिति वा योजनामा कुनै पनि सहकारी संस्थाबाट पैसा लिने लिखित वा मौखिक कुनै प्रकारको सहमति, सम्झौता, करार गरेको थिएन। उनीहरूले गरेको लगानीको स्रोत सहकारी संस्थाबाट आएको भन्ने कुरा स्थापित हुने कुनै आधिकारिक दस्तावेज गोर्खा मिडियामा प्राप्त छैन र थिएन, बयानका क्रममा उनले भनेका छन्। उनले गोर्खा मिडियाबाट प्रयोग भएका चेकहरू दुरुपयोग भएको दावी गरे। गोर्खा मिडियाका सञ्चालक गीतेन्द्र बाबु राईले झुक्क्याएर गुमराहमा राख्ने काम भएको हुन सक्ने बयानका क्रममा भनेका हुन्। रवि सहितका व्यक्तिहरू विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भएको छ। तर रविले आफूमाथि लागेको आरोपको इन्कार गर्दै बयान दिएका हुन्। मलाई लाग्छ प्रस्तुत चेकहरू या त मैले माथि उल्लेख गरे जस्तै मैले विश्वासमा हस्ताक्षर गरेर छोडेको खाली चेकहरूको दुरुपयोग हो, उनले भनेका छन्। या त लगानीकर्ता गीतेन्द्र बाबु राईको निर्देशन बमोजिम मेरो जानकारी बिना मलाई समेत झुक्क्यानमा पारी वा पहिला मलाई चेकमा दस्तखत गराई पछि सहकारीको नाउँ लेखेर भुक्तानी गराई मलाई समेत गुमराहमा राख्ने कार्य गरेको चेकहरू हुन सक्छन्। उनले आफूले कुनै पनि सहकारीसँग ऋण नलिएको र ऋणको प्रक्रियामा पनि सामेल नभएको बयानका क्रममा भनेका छन्। नयाँ कम्पनीमा कैयौं व्यक्ति, भेन्डर, वित्तीय संस्थाहरूलाई उनीहरूसँग गरिएको सम्झौता एवं कार्यकारी अध्यक्ष तथा लगानीकर्ता गीतेन्द्र राईको निर्देशनमा अनगिन्ती चेकहरू मार्फत भुक्तानी भएको थियो। हरेक भुक्तानीको प्रक्रिया लगानीकर्ता गीतेन्द्र बाबु राईले आफ्नो नियन्त्रणमा राखी तह तहमा भेरिफाई अर्थात् क्लियरिङ गरी चेक जारी वा हस्ताक्षर गराउँथे। रविले बयानमा भनेका छन्, हरेक चेकहरूसँग ती चेकहरू दिनुपर्ने कारणसहितको सपोर्टिङ डकुमेन्ट, बिल भौचर हुन्थे अथवा त्यस्तो नभएको अवस्थामा कार्यकारी अध्यक्षको निर्देशनबाट पनि चेकहरू दिइने प्रचलन हुन्थ्यो। त्यसमाथि मेरो कार्यकालमा उल्लेखित सहकारीहरूबाट कुनै ऋण लिने निर्णय भएको छैन। सहकारीबाट रकम ल्याउने विषयमा मसँग औपचारिक वा अनौपचारिक रूपमा सञ्चालक वा कोही कसैले पनि कुनै पनि तवरबाट जानकारी वा सूचना गराइएको छैन, थिएन। गोर्खा मिडियामा कामको चाप र उपत्यका बाहिरको यात्रा गर्नुपर्दाको क्रममा कम्पनीको काम नरोकियोस् भन्ने उद्देश्यले आफूले कतिपय अवस्थामा कम्पनीका सञ्चालक समेतको निर्देशनमा विश्वास गरी खाली चेकमा समेत दस्तखत गरेर छाड्ने गरेको उनले बताएका छन्। ती चेकहरूको दुरुपयोग गरी कम्पनीले सहकारी संस्थाको बैंक खाता लगायतमा चेक जम्मा गरेको भए मलाई थाहा हुने विषय थिएन। तर गोर्खा मिडियाले कुनै पनि सहकारी संस्था, व्यक्ति र कम्पनीसँग ऋण लिने भनी सम्झौता तथा बोर्ड निर्णय नगरेकाले उपरोक्त भुक्तानीहरू मेरो जानकारीमा रहेसम्म कुनै ऋणको किस्ता, सावा वा ब्याज होइनन्, रविले बयानमा भनेका छन्। उनले आफूलाई थाहा दिए करतुत बाहिरिने डरले गैरकानूनी तरिकाले हिसाब मिलान गरेको बयान दिएका छन्। उनले जिल्ला सरकारी वकिलको कार्यालय कास्की समक्ष करतुत बाहिरिने डरले गोप्य रूपमा गैरकानूनी तरिकाले हिसाब मिलान गरेको बयान दिएका हुन्। मलाई जानकारी भएको खण्डमा यिनीहरूको करतुत बाहिर आउने डर समेत राखी योजनाबद्ध र गोप्य रूपमा गैरकानूनी तरिकाले हिसाब मिलान गरी अर्को वर्षलाई समेत गरिएको रहेछ, उनले बयानका क्रममा भनेका छन्। उनले गैरकानूनी ढंगबाट ऋण लिएको जानकारी आफूलाई नभएको बताएका छन्। आफू गोर्खा मिडियामा हुँदासम्म कम्पनी नलिएको लामिछानेले दावी गरे। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने कुनै कार्य म कम्पनीमा रहँदासम्म भए गरेको छैन। सहकारीको रकम अपचलन गर्नमा मेरो कुनै पनि किसिमको मिलिमतो र संलग्नता रहेको छैन, उनले भनेका छन्। उनले सहकारीको एक रुपियाँ पनि आफूले नखाएको बताएका छन्। संसदीय छानबिन समितिको प्रतिवेदनमा संलग्नता नरहेको पुष्टि भएको उनले बताए। उनले भने, सहकारीको रकम मेरो पेटमा एक रुपियाँ बराबर पनि परेको छैन। सहकारीको रकम अपचलन गर्नमा मेरो संलग्नता नभएको कुरा संसदीय छानबिन विशेष समितिले पेश गरेको प्रतिवेदनमा समेत स्पष्ट रूपमा उजागर भइसकेको अवस्था छ। गोर्खा मिडिया नेटवर्क मार्फत सहकारी बचत रकम अपचलन प्रक्रियामा आफ्नो संलग्नता नरहेको बयान छविलाल जोशीले दिएका छन्। कास्की प्रहरीले दर्ता गरेको पूरक अभियोजन पत्रमा उल्लेख बयानमा जोशीले सहकारीबाट पैसा ल्याउने कुनै पनि प्रक्रियामा आफू संलग्न नरहेको दावी गरेका हुन्। गीतेन्द्र बाबु राईले पैसा जुटाउने र रवि लामिछानेले खर्च गर्ने गरेको जोशीको बयान छ। गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडको बैंकको खातामा रकम जुटाउने कार्य गीतेन्द्र बाबु राईबाट र बैंकमा मौजदात रहेको रकम खर्च गर्ने कार्य रवि लामिछानेले गर्ने गरेको जोशीको बयानमा भनिएको छ। गोर्खा मिडिया नेटवर्क मार्फत ग्यालेक्सी टिभी सञ्चालनमै पनि आफ्नो कुनै भूमिका नरहेको उनको बयान छ। त्यसैले कहाँबाट पैसा आयो भन्ने पनि थाहा नभएको उनको बयान छ। तर गीतेन्द्र बाबु राई र रवि लामिछाने यो सबै प्रक्रियामा सहभागी रहेको जोशीको बयान छ। निज गीतेन्द्र बाबु राईले के कहाँबाट कुन कुन तवरले रकम कम्पनीमा ल्याई सञ्चालन गरेका थिए मलाई थाहा भएन, जोशीको बयान छ। टिभी सञ्चालनमा आएपछि आवश्यक रकम जुटाउने कार्य गीतेन्द्र बाबु राईले गरेका र टिभी सञ्चालनको लागि भवन निर्माण, डेकोरेसन, स्याटेलाइट जडित अत्याधुनिक क्यामेरा लगायतको विभिन्न सामग्री खरिद, कर्मचारी र पत्रकारको छनौट, नियुक्त, तलबको मापन लगायतको सम्पूर्ण कार्य गीतेन्द्र बाबु राई र रवि लामिछानेबाट भएको हो। सूर्यदर्शन सहकारीको रकम अपचलनमा पक्राउ परेकी लीला पछाइले जीबी राईले विश्वास गरेर पैसा दिएको बताएका छन्। सरकारी वकिलको कार्यालय कास्कीमा बयानका क्रममा लीलाले जीबी राईले सञ्चालन गरेको नेचर नेस्ट कम्पनीमा 2 वर्ष काम गरेपछि जीबीसँग जोडिएको बताइन्। उनले माग्दा फिर्ता दिने शर्तमा जीबीसँग पैसा लिएको दावी गरिन्। जीबी राईले मलाई विश्वास गरेर तिम्रो लागि पैसाको व्यवस्था गरिदिन्छु, त्यो रकम तिमीले सेयर बजार लगायत घर जग्गामा लगानी गर, पछि मैले माग्दाको क्रममा फिर्ता गर्नुपर्छ भनी रकम दिएको हो, उनले भनिन्। उहाँले दिएको रकम 1 करोड 50 लाख मेरो नाउँमा घर खरिद गर्नको लागि उपलब्ध गराउनु भएको थियो। जीबीले आवश्यक पर्दा चलाउनका लागि भन्दै 5 करोड रुपियाँ आफ्नो खातामा राखेको लीलाले बताइन्। आमाले आफ्नो पैसा माग्नु भएको कारण मैले जीबी राईसँग कुरा गरेपछि उहाँले सूर्यदर्शन सहकारीबाट मलाई 74 लाख नेपाल बैंकको खातामा जम्मा गराइदिनु भएको हो, उनले भनिन्। सो बाहेक मेरो बैंकको खातामा जम्मा भएका लोन र गीता पछाइको नाउँबाट जम्मा भएका बाहेकका रकम जीबीले सहकारी तथा व्यक्ति मार्फत मलाई सेयर बजारमा लगानी गर्नको लागि तथा आवश्यक पर्दा चलाउनको लागि भनी पार्किङमा राख्नु भएको 5,14,26,713 रुपियाँ रकम हो।